नमस्ते सर।
के जीवन बिमा गराइराख्नु भएको छ?
हजुर। ला म त साँच्चीकै होला, त्यो कन्ट्रोलै भएन क्या, हजुरले मलाई पठाएको भनेर म रिङ गर्दै।
बाबा कहाँ हो हजुर? कहाँ हुनुहुन्छ अनि यति राति बेलासम्म?
ला मलाई कति, ओहो, thank you so much.
यो त ओभर टाइम गरेर राख्नु भएको छ कि के हो?
अरू भन्दा नि
welcome welcome. सुन्नु न, आज ओभर टाइम हो कि के हो?
मेरो म त जहिले यस्तै हो सर, 9:30, 8देखि 9:30 बजीसम्मको हो, तर आज चाहिँ अलिकति धेरैसम्म।
अँ। ए
तर मैले अस्तिदेखि हजुरसँग चाहिँ हुन पाएँ भन्ने चाहिँ कति सोचिरहेको थिएँ, तर साँच्चीकै आज त पुरा भयो।
welcome सब।
Thank you so much.
ए ठिक छ ठिक छ ठिक छ। उफ।
अनि हजुरले कसरी मलाई अनि
होइन, इन्सुरेन्स देखेँ अनि यसो के बसिराख्नु भएको रहेछ, लाइफ बिचरा के गरिराख्नु भएको छ होला भनेर यसो कुराकानी गरिदिउँ भनेर, बोरिङ भएको छ कि भनेर।
तर म त गडले सुन्नु भयो जस्तो लाग्यो यो कुरा त। मैले यति धेरै विस गरिरहेको थिएँ, हजुरसँग चाहिँ एकचोटि चाहिँ बोल्न पाएँ भनेर कस्तो म त एकछिन त भने नि, अहिले एक मिनट जति त मेरो रिङ्गटै चल्यो क्या। म त
ए ठिक छ। ए बिस्तारै बिस्तारै, ठिक छ, बिस्तारै हुन्छ म्याडम। एकदम एकछिन कुराकानी गर्न मन लागेको थियो। कहाँ हो हजुरहरूको अफिस?
हाम्रो चाहिँ जोरपाटी ब्रान्च हो।
ए ठिक छ ठिक छ, ल ल, राम्रोसँग बस्नु होला है।
मलाई
जान्छु म, निस्किन्छु अहिले।
किन निस्किनु हुने त नि?
अब जानै पर्ने हुन्छ, के गर्नु त भाइ।
ए एकछिन चाहिँ बस्नुभयो, कति सपोर्ट मिल्थ्यो हजुरले गर्दाखेरि, कति धेरै सपोर्ट मिल्यो मलाई त।
ए
अरू भन्दा नि म त हजुरको लाइभहरू चाहिँ हेर्छु क्या, मेरो लाइभ सकेपछि पनि हेर्छु, ठ्याक्कै हजुर जाइहाल्नु हुँदो रहेछ। अनि त्यही भएर हजुरको कामहरू देखेर चाहिँ म त एकदमै खुसी, म त हुन्छ नि पछ्याउनु पर्छ यस्तो मान्छेहरूलाई भन्ने हो क्या म त।
किन पछ्याउनु भाइ, गाह्रो पर्छ फेरि पछ्याउनु थाल्नु भने।
सिक्नुपर्छ भन्ने खोजेको हजुरहरूको कामहरू सिक्नुपर्छ।
ए म त पछ्याएर त तनाव हुन्छ फेरि, इन्सुरेन्स छोडेर पछ्याएर तनावै छ त फेरि। हुन्छ म्याम, एकदम खुसी लाग्यो है। म हजुरलाई फलो गर्छु, जोइन हुँदै गरौँला है ma'am.
ल thank you so much अरूभन्दा पनि thank you so much everyone. अनि हाम्रो कुल बोयलाई चाहिँ सबैजनाले माया यसरी नै गर्नु होला भन्न चाहन्छु। धेरैलाई माया गर्नुहुन्छ नि त हजुरको त, म त सबै हेरि नै राखेको हुन्छु।
एकदमै एकदम एकदम धन्यवाद छ म्याम है। जान्छु म, राम्रोसँग बस्नु होला। ल thank you thank you ma'am, thank you.
हस्, thank you thank you thank you.
पख पख, हल्का जोस जागेर आइरहेको छैन, एकैछिन पख। नम्बर टिपेर राखेको छु त इन्सुरेन्स म्यामको। पख, एक फोन हानिहालौँ। उठाएन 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 उठाएन।
हेलो।
हेलो,
ठिकै छ हौ, ठिकै छ।
के खाल के ठिकै छ?
अनि तिम्रो?
मेरो सब ठिक छ सर।
अनि अहिले तिमी कहाँ हो?
लाइभ बसिरहेको छौ?
ग्याङमा बसेर कुरा गरेको हो कि क्या हो?
ग्याङ त ग्याङले हेरिरहेको छ त तिमीलाई फेरि।
छेउमा बोल्ने त को हौ?
छेउमा तिम्रो टाउको, छेउमा कोही पनि छैन हौ, म मात्रै बोलिरहेको।
सालले बोलिराखेको छ त। तिम्रो साथी हो?
छैन कि कोही पनि।
देऊ त। हेलो।
हेलो,
तपाईँको नाम चाहिँ के पर्यो होला?
तिम्रो टाउको।
साले भाते ले ले।
म भने भाइलाई जोस आएन भनेर कफी बनाएर ल्याउने होइन, त त जोसेको जस्तै रहेछस् त फेरि।
एस्थेटिक छ त कफी पनि, यो कप पनि एस्थेटिकै छ त यो त, बुझेन? एरिजलाई जोइन गराउन,
यिनको पनिसमेन्ट हेर्छ नि प्रिय हुन्छ।
एरिजलाई बोला त।
गएँ बुलेट होइन होइन सानो।
बिस्तारै बिस्तारै त्यो कप पुरै खाइदियो अहिले। के छ कपभित्र?
तपाईँलाई खान मन छ, के गर्ने? नपाएर मात्रै हो।
कहाँ छौ, कता गयो, घर गइसक्यौ?
म घरमा।
अतरिया
उम्,
हो र?
उम्।
ए ठिक छ ठिक छ। यस्तो लास्ट आज बुझेनौ, एकदम जाडो एकदम काठमाडौँमा, ठिरो के भित्र पुरा, बाहिर केही नदेखिन् तर चिसो एकदम बहुत भइरहेको छ यार केटिएममा यार। आज के छ हाम्रो उता पश्चिमतिरको खबर?
यस्तो जाडो छ, यस्तो जाडो छ, यहाँबाट पारिपट्टि देख्दैन। बस तपाईँकै कमी छ, तपाईँ भइदियो भने जाडो पनि सबै जान्थ्यो होला।
अब त्यहाँतिर गए अब मैले चाहिँ के, म चाहिँ के कम्बल बाँडिरहेको छु मान्छेहरूलाई, के गर्छु तिमी यार?
होइन, त्यो एउटा यस्तो हुन्छ क्या, त्यो एउटा राम्रो भाइब्स, राम्रो एनर्जी आउँछ क्या तपाईँबाट। त्यो त्यस्तो भन्यो नेगेटिभ नसोच्नु क्या, बी पोजिटिभ हो, बी पोजिटिभ अलवेज।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ
त्यो दुई शब्द केही बोल्यो भने तातो हुन्छ क्या। पनिसमेन्ट।
ठिक छ। पनिसमेन्ट छ,
के के पनिसमेन्ट?
पनिसमेन्ट तिमीलाई जे गर्नु मन लाग्छ त्यही पनिसमेन्ट छ। साँच्चीकै आज हल्का एनर्जी अलिकति लो टाइप्स भइरहेको छ, आँखा पनि एकदम बुझेन, आँखै खोल्न सकिरहेको छैन, बुझेको बुझेन, तर ठिक छ, it's okay. तिमी फेरि उता गइहाल्यौ, म फेरि बुटोलबाट यता काठमाडौँ आएँ, अनि
साँच्ची म त भेट्ने कि नभेट्ने मजाक गरेको होइन नि, सिरियसली भनेको।
भेट्छु म। कहिले आउँछु तिमी केटिएम?
अब अलि दिनमा म खबर गर्छु तपाईँलाई त्यहाँ आयो भने।
हुन्छ नि, खबर गर न। ठिक छ
तर यता पनि धेरै चिसो रहेछ, धेरै नै।
है।
उता लास्टै चिसो रहेछ।
तर अहिले केटिएममा चाहिँ बबालै चिसो आज र कति दिनसम्म भन्दैछ, भर्खर त्यसलाई बनाउँछु। भन्छ भन्छ तैँले के भने त्यसरी अघि वेदर के भएको थियो अरे आज र कहिले भन्दै त्यसरी?
आज रातिदेखि एकदमै जाडो, 22।
2 22 2 डिग्री सेन्टिग्रेड दिन्छु दन।
2 मात्रै राति। अहिले दिन्छु तेरो मैले हेर्न, कहिले अरूतिरबाट नि त्यो उसमा पनि जान।
2 डिग्री आज राति। यो अहिले त्यसै बोल्छ कि के हो यो? रुटिन अफ नेपाल बन्दको बहिनी हो कि के हो, के हो?
त्यस्तै सोच्न, मलाई बहिनी नै मान्नुहुन्छ सबैजनाले, या दिदी पनि मान्न सक्नुहुन्छ।
अनि
पन्डलमा बस्नुहुन्छ अरे हो?
कुपन्डोल होइन, म त बागडोलमा बस्छु।
झुट। बागडोल कहाँ छ काठमाडौँमा?
हो भनेको बागडोल छ अफिस छ के बागडोल पनि?
कसम।
होइन, कुपन्डोल पनि होइन।
तपाईँले गर्नुभएको कामहरू मैले कस्तो हेरिराखेको हुन्छु, म त तपाईँको big fan हो।
Thank you, thank you, thank you so much, thank you, thank you, thank you, thank you, thank you.
पहिलोचोटि आउनुभयो क्या मेरो लाइफमा।
Cool boy, how are you?
I am good Ali.
बुढा थोकी भाइ छ नि मण्डलाको भाइले तपाईँसँग म भेट्टाउँछु नाना भनेको छ क्या एकदमै।
ए को बुढा थोकी भन्नुभयो?
कस्तो मुटु नि ढुकढुक भयो। तपाईँ मेरो लाइफमा मलाई जोइन पराउनु भएको, thank you so much.
Boy, bro.
गर्नु न, फलो गरिसकेको छु मैले, फलो नाना भन्नु ल, म राईको छोरी हो।
गरिसकेँ दिदी, मैले गरिसकेँ तपाईँलाई। हुन्छ नि नाना।
तपाईँले बबिना किराँतीलाई भाइरल गराइदिनु भयो गायिकालाई, thank you so much big.
कहाँ भाइरल दिदी, आफै viral, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु।
कसम तपाईँ, ओ my God, तपाईँहरू करोडमा कति।
अनि आफ्नै नाना हो त कस्तो त्यो मैले।